कस्तो छ भन्ने सन्दर्भमा चाहिँ हेरौँ, जसलाई चाहिँ मैले याद गर्न सजिलोको लागि एबिसिडी को फर्ममा राखेको छु। यसको मतलब एबिसिडी को फर्मको मतलब हो प्रत्येक यो अल्फाबेटबाट एउटा तपाईको भूमिका अथवा यसको रोल भन्नुहोस्, यसको आवश्यकता भन्नुहोस्, सान्दर्भिकता भन्नुहोस्, तपाईको औचित्यता भन्नुहोस्, तपाईहरुले यसको खेलेको भूमिकालाई मैले यहाँ बुँदागत रूपमा यहाँ राखेको छु है त। अब पहिलो भूमिका के खेल्छ भन्दाखेरि हेर्नुहोस् त, एबाट तपाईँले प्रत्येक अल्फाबेटबाट हेर्नु भने मैले यहाँ राख्ने प्रयास गरेको छु। अब याद गर्ने तरिका हो यो भनेको तपाईहरुले कसरी गर्नुहुन्छ, जसरी याद गरे पनि इक्जाममा लेख्ने सम्म चाहिँ हुनु पर्यो है तपाईहरुले। अब पहिलो रूपमा छ यहाँ मैले राखेको छु एलोकेसन अफ रिसोर्सेस, एबाट allocation resources from surplus sector to deficit sector. एउटा महत्त्वपूर्ण भूमिका वित्तीय प्रणालीले के खेल्छ भन्दाखेरि तपाईको सरप्लस सेक्टरबाट चाहिँ तपाईको डेफिसिट सेक्टरमा जहाँ आवश्यकता भएको क्षेत्र हो, जहाँ माग भएको क्षेत्र हो हैन, त्यो क्षेत्रमा चाहिँ के गर्छ त भन्दाखेरि स्रोत साधनहरूलाई चाहिँ तपाईको परिचालन गर्ने,